नमस्ते आदरणीय दर्शकवृन्द, आज पनि हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आज हामीले एउटा विशिष्ट अन्तरवार्ता लिँदैछौँ विश्व हिन्दु युवा संघका केन्द्रीय अध्यक्ष आदरणीय दाजु श्री ऋषीकेश जंग शाहज्यूसँग। र विशेष गरी यो मुकुङलुङ अथवा पाथिभरा, माता पाथिभरामा चाहिँ यो केवलकार बनाउने विषयमा अत्यन्तै विवादास्पद कुराहरू आइरहेको छ। केही पक्ष चाहिँ बनाएरै छोड्ने र केही पक्ष चाहिँ बनाउनु हुँदैन भन्ने खालको दुईवटा खेमामा राष्ट्र नै विभाजित भएको देखिन्छ। त्यसैले आउनुहोस् आजको यस कार्यक्रममा सबैभन्दा पहिला हाम्रो आदरणीय अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ,
हजुर नमस्ते। हजुर जय गुरु।
आराम हुनुहुन्छ सर? यो मुकुङलुङ अथवा पाथिभरामा जुन यो विवाद भइरहेको छ, केवलकार बनाउनु पर्छ र बनाउनु हुन्न भन्ने विषयमा, यसमा यहाँको व्यक्तिगत धारणा के छ?
हामी चाहिँ बनाउनु हुन्न भन्ने पक्षमा छौँ, किनभने पाथिभरा चाहिँ त्यो आध्यात्मिक ठाउँ हो, साधना गर्ने ठाउँ हो। त्यहाँको चाहिँ वातावरण शान्तपूर्ण वातावरण हुनुपर्छ र त्यो चाहिँ एउटा ऊर्जाको केन्द्र भएको कारणले हाम्रो चाहिँ सभ्यता अनुसार ऊर्जाको केन्द्रमा एउटा नियम कानुन अनुसार एउटा चाहिँ संस्कार र सभ्यता अनुसार चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। तलदेखि माथिसम्म विभिन्न देवी देउरालीका पूजा गर्ने स्थानहरू जान्छन्, विभिन्न शक्ति केन्द्रहरू जान्छन्। त्यो पाथिभराको चाहिँ शक्ति केन्द्रका धेरैवटा चाहिँ गणपतिहरू चाहिँ त्यहाँ हुन्छ। उनीहरूको पूजापाठ गरेर जब माथि पुगिन्छ त्यसपछि त्यो साधनाले गर्दाखेरि त्यहाँ इच्छाको कामना पूरा हुनसक्छ भन्ने खालको विचार हो। त्यस कारणले त्यो धार्मिक स्थलमा हामी एकैचोटि चाहिँ सरर सरर माथि जाने प्लेनबाट जाँदाखेरि त त्यो त रोमाञ्च गर्न गएको जस्तो, पिकनिक मनाउन गएको जस्तो, रमाइलो टुर गएको जस्तो ठाउँ हुने भयो होइन। पर्यटनलाई चाहिँ धर्मसँग जोड्दाखेरि धर्मलाई जहिले पनि माथि नै राख्नु पर्यो। धर्मको आस्थालाई सिद्धाएर पैसा मात्रै आर्जन गर्ने विषय यहाँनिर आयो। पैसा पनि कसले आर्जन गर्ने त? एउटा व्यक्ति या केही समूहहरूले मात्रै। अनि त्यो हुँदाखेरि चाहिँ तलदेखि 2000 मान्छेहरूको चाहिँ जुन रोजगारी चलिरहेको छ, हजारौँ मान्छे त्यसमा आश्रित भएर चाहिँ बसेका चाहिँ छन्। अनि त्यो कुराको चाहिँ जिम्मा चाहिँ कसले लिने? त्यस कारणले गर्दाखेरि केवलकार बनाउनुपर्छ, लगानी गर्न पाइँदैन भन्ने चिन्ता होला, तर चाहिँ हामीले भन्छौँ त्योभन्दा राम्रा ठाउँहरू लगानी गर्ने ठाउँहरू छन्। हामी पनि चाहिँ त्यो वातावरण बनाइदिउँला, सहयोग गरौँला र चाहिँ आफूले मात्रै होइन कि आम जनसमुदायले चाहिँ आर्जन गर्ने खालको चाहिँ प्रोजेक्टमा लगानी गर्न जाने जरुरी छ। र केही मान्छेहरूले राज्यको स्रोत साधन नियम कानुनको प्रयोग गर्ने र सीमित मान्छेले मात्रै आर्जन गर्ने खालको जुन वातावरण चलेको छ त्यसले गर्दाखेरि सारा देश नाङ्गो भइसक्यो। यो नाङ्गो देशलाई चाहिँ रिभाइभ गर्ने हो भने हाम्रो हिमालदेखि सुरु गर्नुपर्छ सफाइको अभियान। हिमालमा फोहोर थुप्रेको जो देवताको तीर्थस्थल, अनि त्यहाँ जाने यसरी जाँदाखेरि चाहिँ हाम्रो अवस्था खस्केर आयो। हाम्रा चाहिँ पवित्र स्थलहरूलाई हामीले सम्मानित तरिकाले राख्न सक्नु पर्यो।
जस्तो यहाँले प्रत्येक देवी स्थानमा, देवताको स्थानमा निधिपति हुन्छन्, गणपति हुन्छन् भन्ने कुरालाई मान्दै देवघाट लगायतका पवित्र तीर्थस्थलहरूमा पर्यटनको नाउँमा अत्यन्त दूषित पारिएको छ, त्यो यथार्थलाई स्वीकार गर्दा गर्दै पनि मनकामनामा केवलकार छ, तर त्यहाँ त अहिलेसम्म केही पनि विवाद आएको छैन नि, यसमा के भन्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, जहाँ जहाँ बिउजे उहाँ सबेरा भनेर भन्छ। जति बेला जुन ठाउँबाट जाने हाम्रो चेतना पलायो कि यहाँबाट जाने हाम्रो कुरा बिग्रिएर गइसकेछ भन्ने कुरा चेतना जहाँबाट पलायो सुधार त्यहाँबाट गर्दै जाने हो होइन। हिजो भइसकेका गल्ती कमी कमजोरलाई हामी रातारात सुधारेर जान सक्दैनौँ, तर भावी दिनहरूमा चाहिँ यो कुरा चाहिँ ठिक छैन भन्ने कुरा हाम्रो राष्ट्रिय चिन्तन मनन भएर एउटा हामी निष्कर्षमा पुग्यौँ भने
तर यस्तो पनि त होला सर, जस्तो बुढाबुढीहरू, अपाङ्गहरू, बालबच्चाहरू जो हिँडेर जान सक्दैन उनीहरू सजिलै जान सक्ने भयो नि त। त्यो एङ्गलबाट जस्तो भारतीयहरू विदेशीहरू आएर त्यहाँ जान सक्ने भए त्यो एङ्गलबाट पनि त हेर्न मिल्ला नि त फेरि।
त्यही त भने कसरी लैजाने हाम्रो उत्पादनलाई अथवा हाम्रो चाहिँ सम्पत्तिलाई हामीले कसरी परिचालन गर्ने, कसरी सदुपयोग गर्ने भन्ने विषय चाहिँ यहाँ आउँछ। हामी अहिले कस्तो भने देशै मगन्तीहरूको देश बनाइदिइसक्यो कि 50 करोड यहाँबाट माग्ने, 50 अरब यहाँबाट माग्ने, फलानुसँग माग्ने, माग्ने बाहेक अरू कुरा केही पनि चाहिँ जब दिमागमा हुँदैन नि, त्यो मगन्ती सोच भइसकेपछि सिर्जना गर्न नै आउँदैन कि। सिर्जना गर्नै नआएपछि त आफूसँग के के कुरा छ भन्ने नै थाहा हुँदैन नि त। विश्वको सम्पदा यहाँ छ, यहाँको चाहिँ झारपात माटोदेखि लिएर यहाँको सभ्यता संस्कृति मेलापातदेखि लिएर एभ्रिथिङ, शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुरा विश्वको सम्पदा हो आफैमा। किनकि यो चाहिँ विश्वको उत्पत्ति स्थल, मानवको उत्पत्ति स्थल, भाषाको उत्पत्ति स्थल, लिपिको उत्पत्ति स्थल, ज्ञानको उत्पत्ति स्थल भएको हुनाले यो चाहिँ सबैको संसारकै मदरल्यान्ड हो होइन। यो मदरल्यान्डलाई चाहिँ क्लिन जबसम्म हामी राख्न सकेनौँ, यसको जुन आचरण थियो, जुन चरित्र थियो त्यसमा हामी सजाउन सकेनौँ भने अब उहाँ जुम्लामा गएर चाहिँ सिमेन्टको दस्ताले घर बनाइदिने पैसा भएपछि अनि पुर्खा त्यसै बसेका थिए, अनि हेर्न आउने रिसर्च आउनेले भावी दिनले चाहिँ के खोज्ने त
भनेपछि जस्तो हाम्रो पहाडको माटोमा जुन सुगन्ध छ, अथवा जहाँ त्यहाँ देवी देउराले अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो ती देवी देवताहरू छन्, पात पातमा आत्माहरू बसेका हुन्छन् भन्ने खालको भनाइ छ। त्यसको शुद्धिकरणलाई, त्यसको पवित्रता जुन छ त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ, त्यसलाई नष्ट गर्न हुँदैन भन्ने यहाँको भनाइ हो।
एकदमै दुईटा दर्शन छ, एउटा चाहिँ भौतिकवाद, अर्को आध्यात्मवाद, हैन? यो दुईटा दर्शन छ। हामी चाहिँ भोगनाङ्ग मानसिकताले के खोजिरहेछ त भन्दाखेरि चाहिँ सबैले पैसा मात्रै खोजिरहेछ, सिमेन्टको जङ्गल बनाउन खोजिरहेछ, सिमेन्टको घर, ठुल्ठुला गाडी मोटर मात्रै हेरिरहेछ। तर जो हजारौँ अरबौँ खरबौँपति चाहिँ भइसकेका मानिसहरू छन्, जो गाडी चिल्ला गाडीबाट चाहिँ आजित भएका छन्, त्यो सहरबाट आजित भएका छन्, उनीहरूले आउन ठाउँ खोज्छन् कहाँ, जान खोज्छन् कहाँ त? जहाँ प्रकृति छ, जहाँ शान्त छ, जहाँ समृद्धि छ, जहाँ स्वच्छ छ, जहाँ आनन्द आउँछ, जहाँ देवताको निवास स्थल छ, जहाँ शान्ति छ, त्यहाँ आउन खोज्छन्। हो, यो हामी शान्तिपूर्ण राष्ट्र बनाउने या कोलाहलपूर्ण चाहिँ राष्ट्र बनाउने, हैन?
कङ्क्रिटको जङ्गल।
कङ्क्रिटको जङ्गल, भागदौड, आध्यात्म चाहिँ जिन्दगीको दौडमा कहिले थाक्दै थाक्दैन, अनि त्यो खाने फुर्सद पनि छैन, त्यस्तो जिन्दगी बिताउने कि परोपकार चाहिँ शिक्षा हो, चाहिँ यो चाहिँ सभ्यता चाहिँ संसारभरिका मान्छे चाहिँ एउटै परिवार हो भन्ने खालको चाहिँ मूललाई, शिक्षालाई चाहिँ हामी संसारभरि फैलाइरहने। मानवता सिद्धिँदै आइरहेको कुरा अब चाहिँ मान्छेले मान्छेलाई कन्ट्रोल गरेर 4 करोडमा चाहिँ सीमित गराउने खालका चाहिँ योजनाहरू संसारमा छन्, डिप स्टेट भन्नेका भनेर सुनिन्छ। अनि त्यसैको पछाडि लाग्ने कि चाहिँ सबै प्राणीलाई बचाउने, मान्छे मात्रै होइन सबै प्रकृतिलाई बचाउने, जीव जनावरहरूलाई बचाउने, होइन? यो कुराहरू चाहिँ छ। त्यस कारण यो हाम्रो दर्शन चाहिँ त्यहाँसम्म जोडिएको छ।